त्यसरी नै प्रख्यात युट्युबर आर्टिस्ट मनिष राईज्यू, क्रमैसँग गणेश थापाज्यू को आर्टिस्ट, क्रमैसँग सिङ्गर आर्टिस्ट।
हजुर, तपाईँलाई यो चलचित्र आज कस्तो लाग्यो?
बहुत राम्रो पिक्चरको कन्सेप्ट एकदमै राम्रो, क्लिष्ट राम्रो छ।
हजुर, मङ्पुकै एउटा छोरी पनि छ है, खुसी छ।
बहुत हामी खुसी छौँ, गर्वित छौँ।
हजुर, इन्जोय गर्नुभयो त?
आज यो पिक्चरले धेरै धेरै सन्देश दिएको छ।
हजुर हजुर
सामाजिक विसङ्गतिदेखि लिएर प्राकृतिक विकासको कुराहरूदेखि लिएर संरक्षणको कुराहरूमाथि पनि बोलेको छ यो पिक्चरले।
हजुर हजुर
बहुत राम्रो डाइरेक्टरको कन्सेप्ट राम्रो र जति पनि पिक्चरमा जसले सहभागिता जनाएका छन्, सबै जो अभिनय गरेकाहरू छन् उहाँहरू पात्रहरूले, उहाँहरूको त्यो अभिनय पनि एकदम अभिनयमा पनि निखारता आएको देखेँ।
हजुर हजुर हजुर
र मङ्पुमा पनि यतिको पिक्चरहरूमा यतिको त्यो एउटा निखारता आएको, जो उसको अभिनयमा जुन निखारता देख्यौँ, यतिको निखारता आएको अभिनय गर्ने कलाकारहरू मङ्पुमा छ भनेर सोचेको थिएनौँ।
हजुर,
र हामी सुसिका बहिनीलाई धेरै धेरै बधाई र शुभकामना जनाउँदछौँ। धन्यवाद।
हुन्छ, thank you.
दिन खुबै राम्रो देख्नु पाइयो। यस्तो सामाजिक अनि सोसियल फिल्महरू चाहिँ अझै बनोस्। हाम्रो गाउँको छोरीले पनि धेरै इम्प्रुभ गरेछन्, अहिले आजलाई थाहा पायो। उहाँहरूलाई पुरा टोलीलाई बधाई छ, शुभकामना छ। यति भन्दै म
मजा गर्नुभयो आज तपाईँ है?
एकदम राम्रो, एकदम राम्रो लाग्यो।
हुन्छ, तपाईँ यहाँ हेर्नुहोस्।
आज यो जुन चलचित्र हेरियो मङ्पु विभागमा, यो हाम्रो आफ्नो सामाजिकदेखि अन्य क्षेत्रतिरको एकदम नयाँ प्रकारको यो चलचित्र हेर्न पायौँ र यसको लेखाजोखा अति नै सुन्दर प्रकारको सङ्गीत अनि सम्पूर्ण कलाकारहरूले आफ्नो कला एकदमै राम्रो प्रकारले प्रस्तुत गर्न सक्नुभएको छ। त्यसको साथसाथ हाम्रो यस क्षेत्रको, यस विभागको छोरीको पनि हामीले कला हेर्न सक्यौँ, पायौँ र यस्तै प्रकारको र यो एकदमै राम्रो छ। मात्रै होइन, डाइरेक्टर महोदयले उहाँसँग सम्पर्क हुन सक्यो र साथै अन्य कलाकारहरूले पनि यस्ता कलाहरू प्रस्तुत गर्न सक्छन्, अडिसनमा पास हुन्छन् भनेदेखि आउँदो दिनमा अन्य चलचित्रमा हाम्रो मङ्पुको कलाकारहरूलाई जुन चाहिँ मतलब एउटा प्रोत्साहन दिने, मौका दिने जुन कुरा भन्नुभएको छ र यो मङ्पुको निम्ति एउटा सौभाग्यको कुरा लाग्यो मलाई। र सम्पूर्ण आजको दर्शक साथै यहाँको कलाकारहरू, निर्देशक, म्युजिक कलाकारहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट पनि म धन्यवाद टक्राउँछु। यस्तो चलचित्रहरू फेरि फेरि हेर्न पाऊँ, उहाँहरूलाई मेरो आशीर्वाद छ।
म्याम, चलचित्र हेरेर निस्किनु भएको रहेछ है। तपाईँ पनि एकजना कलाकारै हुनुहुन्थ्यो पहिले है, नाटकहरू खेल्नु हुन्थ्यो है। आज यो एउटा यो चलचित्र नाटक तपाईँले यहाँ हेरेर निस्किनु भएको छ है, तपाईँलाई कस्तो लाग्यो, यसको प्रतिक्रिया केही?
आज त्यो एक दिन है एउटा लघु पिक्चर हामीले हेर्ने मौका पायौँ। यसको निम्ति म सम्पूर्ण प्रडक्सनलाई नै म धन्यवाद दिन चाहन्छु। स्पेसली सुसिका थापा, जो मेरो एउटा स्टुडेन्ट थियो है। स्टुडेन्ट हुँदादेखि नै उसमा धेरै कलाकारितामा हुनुपर्ने गुणहरू थियो। उसले राम्रो प्रकारले डान्सहरू गर्थ्यो। अनि आज उसको जुन चाहिँ एउटा एक्टिङ हेर्दाखेरि मलाई अझै उसको पार्ट चाहिँ अलिकति कम्ती जस्तो लाग्यो, अझै आउँछ कि उसको केही नसकिन्जेलसम्म क्या त we are expecting है, अझै उसको एक्टिङ हेर्नु पाइन्छ कि भन्ने थियो। तर त्यो त्यतिमै सकियो। र पनि पिक्चर एकदमै राम्रो लाग्यो, जो चाहिँ एउटा क्या त अब व्यावहारिक रूपमा हामीले अपनाउनु पर्ने थुप्रै लेसनहरू चाहिँ हामीले यो पिक्चरबाट हेर्न पायौँ, जो चाहिँ आज वर्तमान समयमा यत्रतत्र व्याप्त छ। यही समस्याहरूबाट नै हामी जुझिरहेका छौँ र यो पिक्चरले चाहिँ हामीलाई अब एउटा मात्रै होइन, थुप्रै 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 लेसन दिएर गएको जस्तो लाग्यो मलाई।
भविष्यमा तपाईँ यहाँ हाम्रै छोरी है, मङ्पुको छोरी सुसिका थापाबाट है आगामी यो चलचित्रहरू कस्तो एक्सपेक्ट गर्नुभयो तपाईँले आज हेरेर?
हजुर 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 हजुर। उसमा त्यो एकदमै भविष्यमा अझै उसले स्तरीय एक्टिङहरू गर्नु सक्छ भन्ने उसमा हामीले जुन चाहिँ एउटा कलाकारमा हुनुपर्ने एउटा क्यापेबिलिटी हुन्छ त्यो हामीले उसमा पायौँ र भविष्यमा हामी आशा गरौँ उसबाट अझै धेरै धेरै स्तरीय राम्रो प्रकारको चलचित्रहरू निर्माण होस् अनि उसले हाम्रो जाति, हाम्रो समाज, देश र सम्पूर्ण विश्वमा नै नाम कमाओस् भन्ने हामीले एउटा बेस्ट विशेष त दिन सक्छौँ है। त्यो बाहेक रेस्ट त उसको एउटा के हुनु पर्यो भन्दाखेरि लगनशील हुनु पर्यो, डेडिकेसन हुनु पर्यो। हामी सहयोग गर्नुमा चाहिँ हामी तपाईँ हामी पनि सबैजना लागि पर्नुपर्छ जस्तो लाग्छ मलाई र म सम्पूर्ण टिमलाई नै बधाई अनि धन्यवाद दिन चाहन्छु।
Thank you.
Okay, thank you, thank you.
अब यो चलचित्रको सन्दर्भमा भन्नुपर्दा चाहिँ अब मलाई फर्स्ट अफ अल त यो सम्पूर्ण टिमलाई अब जो चलचित्रकोमा बधाई छ है, एकदमै एकदमै राम्रो कन्सेप्ट लिएर बनाएको रहेछ यो है। र जुन चाहिँ अहिलेको अब यो समाजको यो जुन जल्दो बल्दो अब कतिवटा समस्याहरू कतिवटा छ, एउटा युथको समस्याहरू है, ड्रग्सको विषयमा, सुसाइडको विषयमा, यसमा पनि मजाले एउटा म्यासेज दिएको रहेछ क्या त। एकदमै कन्सेप्ट राम्रो लाग्यो। र अब जुन चाहिँ हाम्रो एउटा हाम्रो मङ्पुकै बहिनी है, एउटा कलाकार सुसिका बहिनीलाई पनि म एकदमै मेरो आन्तरिक हृदयबाट बधाई दिन्छु। र उहाँको फर्स्ट मुभी अब एउटा मङ्पुको लागि एउटा भाग्य कुरा हो है। र फर्स्ट मुभी हुँदा हुँदा पनि उसको जुन चाहिँ एक्टिङ थियो एकदमै पर्फेक्ट, एकदमै राम्रो लाग्यो है। र अब भविष्यमा अब आउँदो दिनहरूमा बहिनीको अब अझै राम्रो राम्रोहरू हेर्नु पाऊँ है। र त्यसो अब त्यही हो होइन। अब
फ्रेङ्कली भन्नुपर्दाखेरि है, यस चलचित्रलाई अरू मानिसहरूले हेर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ के भन्नु?
हजुर हजुर हेर्नुपर्छ यो। अब जुन चाहिँ एउटा म्यासेज दिएको छ नि, जस्तै अब यो मैले भनेँ नि समाजमा जुन चाहिँ छ अब यस्तो जाँड रक्सी खाने, ड्रग्स खाने, एउटा अब जुन चाहिँ सुसाइडको केसहरू चलिरहेको छ है, त्यसमा एउटा साधारण हिसाबमा बुझाएको रहेछ। अब यसमा अब म्यासेज दिएको छ है, साधारण अब बुझ्ने हिसाबले नै एउटा यहाँ डाइरेक्टर साहेबले अब जो जति पनि अब प्रडक्सन टिम छ र एउटा सिम्पल तरिकाले एउटा म्यासेज दिएको छ र त्यो चाहिँ हेर्नै पर्छ।
Thank you sir. आज यहाँ है आफ्नै घर आँगनमा हाम्रै छोरी सुसिका थापा पनि खेल्नुभएको यहाँ एउटा त्यो एक दिन चलचित्र है यहाँनिर मञ्चन भइसकेको छ। तपाईँलाई कस्तो लाग्यो आजको यो चलचित्र हेरेर है, यसको प्रतिक्रिया कस्तो छ बताइदिनुहोस्।
सबभन्दा पहिले त बालाली इन्टरटेनमेन्ट मिरिकलाई यो फिल्म तयार भएकोमा म हार्दिक बधाई दिन्छु अघि। अनि यो फिल्ममा निर्देशक महोदयले, निर्माता महोदयले हाम्रो मङ्पुको चेलीलाई, हाम्रो नानीलाई एउटा राम्रो भूमिकामा एउटा मौका दिनुभएको रहेछ। अनि नानीले पनि यो आफ्नो कलालाई, आफ्नो प्रतिभालाई चाहिँ बडो ध्यानपूर्वक है के अरे प्रस्तुत गर्नुभएको रहेछ। हामी खुसी भयौँ। हाम्रो गाउँकै नानीले पनि यति चलचित्र क्षेत्रमा यसरी अति सराहनीय रूपले प्रवेश गरिरहेको यो सुखद एउटा सङ्केत हामीले पायौँ है। र यो फिल्म राम्रो थियो, दर्शकलाई एकदमै पक्रेर राख्ने, बिचमा कुनै बोरिङ थिएन है, मतलब दर्शकलाई कुनै बोरिङ फिलिङ भएन। म आफै पनि दर्शकको रूपमा थिएँ है। र एज अ होल यो फिल्म चाहिँ मलाई सक्सेसफुल लाग्यो।
सर, यो आजको जुन एउटा चलचित्र छ है, यसले एउटा यस्तो पनि एउटा मेसेज दिइरहेको छ कि हाम्रै गाउँघरमा हुर्केको एउटा छोरी सुसिका थापा जस्तै मङ्पुभरि धेरै कलाकारहरू छन् है, तर हाम्रो मङ्पुको निम्ति प्रायः यो पहिलो नै हुनसक्छ यसरी ठुलो पर्दातिर है हाम्रो खेल्न पाएको, मौका पाएको भनौँ न।
हजुर हजुर हजुर
र मङ्पुभित्र अरू पनि छ, उनीहरूलाई कसरी लिएर अगाडि बढाउन सकिन्छ होला, तपाईँले कस्तो देख्नुहुन्छ योपट्टि?
हजुर। अब मङ्पुमा हाम्रो यो प्रकारको फिल्महरू बनाउने एउटा कुनै निर्माताहरू है हामीले पाएका छैनौँ र फ्युचरमा सायद त्यस्ता किसिमका निर्माताहरू निर्देशकहरू हामी पाउँछौँ होला। अनि मङ्पुमा यसो सोसियल मिडियातिर हेर्दाखेरि, युट्युबतिर हेर्दाखेरि हामीले मङ्पुका कलाकारहरूको मसिना मसिना कलाकारहरूको अभिनयहरू हामीले देखेको छौँ। उहाँहरूले बनाउनु भएको भिडियोहरू है, फिल्महरू देखेको छौँ। र त्यो हेर्दाखेरि चाहिँ मङ्पुमा यस्ता प्रतिभाहरू रहेछन् र अब मङ्पुले यस प्रकारको प्लेटफर्म तयार गर्नु चाहिँ अब जरुरी म देख्छु। र जसले अब अलिकति अनुभवीहरूले र यसमा सक्छन् भने चाहिँ यस प्रकारको प्लेटफर्महरू बनाइदिए चाहिँ मलाई अब राम्रो लागेको छ है। अनि हुन त अब नाटक क्षेत्रमा हेर्नु भने त अब मङ्पुको इतिहास धेरै पुरानो छ है। मङ्पुले नाटक क्षेत्रमा त अब भारतीय नेपाली साहित्यलाई, अभिनय क्षेत्रलाई प्रतिनिधित्व गरेकै हो। तर अब यो ठुलो पर्दामा यसरी हाम्रा कलाकारहरूलाई, चलचित्र अभिनयमा आउने प्रतिभावान कलाकारहरूलाई फेरि यसरी स्थान दिनु पाएदेखि चाहिँ राम्रो हुने थियो। र यसमा कोही त्यस्तो किसिमको अभिनय क्षेत्रमा कोही हुनुहुन्छ भने चाहिँ एउटा प्लेटफर्म तयार गरिदियोस् भन्ने चाहिँ मेरो अब अलिकति सुझाव पनि छ।
आजको जुन चलचित्रमा हेरेपछि है, जुन हाम्रा कलाकारहरू छन्, अरू जग्गाको नभनौँ है, हाम्रै मङ्पुको छोरी सुसिका थापा छन् र तपाईँलाई कुनै कमी कमजोरी केही सुधार्नु पर्नेहरू तपाईँलाई लाग्दैन एक दर्शकको नाताले?
हजुर हजुर। अलिकति अब उहाँको पनि अब हाम्रो चेली सुसिका थापाको एउटा सायद अब पहिलो प्रयास हो है। तर उहाँले अलिकति म्याच्युर्ड आफ्नो अभिनय नै प्रस्तुत गरेकी छिन् अघि। र पनि अब आउँदो दिनमा पनि हेर्दाखेरि चाहिँ आजको जुन फिल्म हेर्दाखेरि चाहिँ उनको भविष्यमा उनले अवश्य नै उन्नति गर्नेछन्। र यसलाई चाहिँ उहाँले अब लगातार निरन्तरता चाहिँ दिनु पर्यो, बिचमा छोड्नु भएन। बिचमा त्यस किसिमको कतिवटा अब अब्सट्याकलहरू आउला अघि, तर पनि अब उनले आफ्नो कला पक्षलाई चाहिँ निरन्तरता दिएकै राम्रो लाग्छ मलाई र उहाँ धेरै माथि पुग्न सक्नुहुन्छ।
Thank you so much.
हुन्छ, धन्यवाद।
तपाईँ पनि यस चलचित्रलाई हेरेर निस्किरहनु भएको छ है, यो चलचित्र तपाईँलाई कस्तो लाग्यो बताइदिनुहोस्।
चलचित्र धेरै राम्रो थियो। अहिलेको समाजलाई साथै यो पहाडको निम्ति धेरैवटा कुरा सन्देश पायौँ र धेरै खुसी लाग्यो। धेरै राम्रो छ। यो पिक्चरले दिनु चाहेको एउटा मेसेज छ, त्यो मेसेज जनसाधारणमा धेरैसँग बाँटियोस् भन्ने चाहना पनि राखेको छु।
तपाईँलाई निकै हँसिलो देखिरहेको छ नि, यसमा भित्र जुन एउटा राजनैतिक नेताहरूको पनि कुरा थियो है, तपाईँ स्वयं पनि एकजना युवा नेता हुनुहुन्छ है, कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर, यो भित्रको यो अन्तिम यो एउटा दृश्य थियो, अवलोकन गर्न पायौँ। यहाँनिर अब कसैलाई झुक्काएर ढाँटेर गर्दा राजनीति गर्दाखेरि चाहिँ के कस्तो माथि गएर है भोलिको दिनमा आफ्टर यो डेथ, अब मृत्यु पश्चात चाहिँ माथि सजाय कस्तो हुँदछ भन्ने त्यो पनि एउटा सन्देशको रूपमा लिन पायो र त्यसले पनि धेरै शिक्षा हासिल गर्ने त्यो एउटा सन्देश राम्रो थियो र एउटै सन्देश थियो। यो सन्देश चाहिँ मेरो हिसाबले चाहिँ हाम्रो जेनेरेसनदेखि लिएर प्रत्येक नानीहरूमा पनि यो पिक्चर हेरिनुपर्छ जस्तो लाग्यो। यसमा हाम्रो बहिनी एउटा मङ्पुकै छोरी भएको नातामा आज हामी यहाँ सम्पूर्ण मङ्पुवासी भएर यहाँ एउटा श्रोताको रूपमा हामीले यो हेर्न पायौँ र धेरै बधाई छ बहिनीलाई, साथै उहाँको एन्टायर टिमलाई हामी धेरै बधाई दिन चाहन्छौँ र उहाँको एन्टायर टिम साथसाथै हाम्रो बहिनीको उत्तरोत्तर प्रगति होस् यस क्षेत्रमा, किनभनेदेखि हामी पनि सबै क्षेत्रमा सम्पन्न छौँ भन्ने सन्देश पनि हो र मङ्पु पनि केही यस क्षेत्र धेरै साहित्यिक क्षेत्रदेखि लिएर सम्पूर्ण कला क्षेत्रमा अग्रिम पङ्क्तिमा आउँछ भन्ने एउटा सन्देश दिनुभएकोमा म बहिनीलाई धेरै धेरै बधाई साथै धन्यवाद दिन चाहन्छु।
अहिले भर्खरै हामीले एकजना साहित्यकार उदय थुलु सरलाई पनि हामीले है बातचित गऱ्यौँ र मङ्पुमा पनि धेरै कलाकारहरू यस्ता गीत सङ्गीतदेखि ल्याएर है यो फिल्मी जगतमा पनि अभिनय गर्न सक्ने किसिमका धेरैहरू छन् है।
हजुर हजुर हजुर
तपाईँ एक स्वयं युवा नेता पनि हुनुहुन्छ है, र तपाईँको नजरमा मङ्पुका ती कलाकारहरूलाई कसरी डोराएर लानुपर्ने हो है, तपाईँहरूले यसको निम्ति के सोच्नु भएको छ?
हजुर। आजको यो पिक्चर हेरेर चाहिँ मलाई एउटा भित्रबाट एउटा अनुभव भयो के भनेदेखि हाम्रो क्षेत्रमा पनि धेरैजना जस्तो साहित्यिक क्षेत्र होस् या सङ्गीत कुनै पनि कला क्षेत्रमा हामी मङ्पु पछाडि रहेन रहेछौँ र केही चाहिँ हामीले हाम्रो तर्फबाट हामीले केही गर्नु सक्यौँ भनेदेखि चाहिँ आफ्नो क्षेत्र छ नि जुन चाहिँ कला प्रदर्शन गर्नु पाइरहेका छैनन्, सम्पन्नता भए तापनि गर्नु पाइरहेका छैनन्, यस्तो क्षेत्रका यो न्यू जेनेरेसन यङ स्टारहरूलाई हामीले प्रोत्साहन गर्नुको निम्ति हामी तर्फबाट के कस्तो हुनसक्छ सहयोग पुर्याउन सक्यो भने मङ्पुले पनि धेरै कुरा गर्नु सक्छ जस्तो आभास भयो मलाई आज।
Thank you so much.
हुन्छ, धन्यवाद।
सर, आज तपाईँद्वारा निर्देशित यो एउटा त्यो एक दिन चलचित्र है मङपुमा यहाँनिर प्रदर्शन भयो है, तपाईँ स्वयं पनि यहाँनिर उपस्थित हुनुहुन्छ र आज जुन यहाँ दर्शकहरूको भिड है, साथसाथै तपाईँ स्वयंले निर्देशित गरेको चलचित्र यहाँनिर मञ्चन गर्न पाउँदा यस मङ्पू क्षेत्रमा तपाईँलाई के कस्तो लागिरहेको छ, यसको अलिकति प्रतिक्रिया है, विचार आफ्नो बताइदिनुहोस्।
सर्वप्रथम मङ्पू न्युज च्यानल तथा तपाईँहरूसँग आबद्ध जति पनि च्यानल हुन्छ, तपाईँहरूको मार्फत सम्पूर्ण मङ्पुवासीलाई म हार्दिक आभार प्रकट गर्दछु। विशेष हाम्रो चलचित्र त्यो एक दिन आज यहाँनिर प्रदर्शन भएको थियो। यो प्रदर्शनमा हामीलाई मङ्पुवासीले जुन माया, सम्मान र हौसला दिनुभयो, यो एकदमै हामीले कहिले पनि भुल्नु नसक्ने क्षण बनेर गएको छ। र हाम्रो चलचित्रलाई दर्शकले हेरिसकेर हामीलाई व्यक्तिगत रूपमा भेटेर जुन मन्तव्य दिनुभयो, कमेन्ट गरिदिनु भयो, त्यसले हामीलाई अझ थप ऊर्जा पाएको छ। र यो चलचित्र यहाँ प्रदर्शन हुनुभन्दा अगावै तपाईँहरू मङ्पू च्यानल मार्फत यहाँको स्थानीय कलाकार सुसिका थापा तथा यो भारतीय नेपाली चलचित्रमा आबद्ध सम्पूर्ण कलाकारलाई प्रोत्साहन दिन तपाईँहरूले जुन सहयोग पुर्याउनु भयो, एकदमै त्यो सराहनीय छ। म चाहन्छु हाम्रो भारतीय नेपाली चलचित्र जगत फस्टाएर गयोस्, यहाँ पनि एउटा इन्डस्ट्री बनियोस्, यहाँको क्षेत्रीय कलाकारहरूले, प्राविधिकहरूले अवसर पायोस्। किनकि यो इन्टरटेनमेन्ट मात्र नभई एउटा यो प्रोफेसन पनि हो। यो प्रोफेसनबाट पनि मान्छेले धेरै काम गर्न सक्छ भन्दै सम्पूर्ण आज हामीलाई दर्शकको रूपमा आएर साथ दिनुहुने, हौसला दिनुहुने सम्पूर्ण दर्शकवर्गमा म हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद।
सर, यो जुन तपाईँको चलचित्र है मिरिकको क्षेत्र जस्तै कि पोख्रेबुङ क्षेत्रहरूतिर एकदमै यसलाई महत्त्व दिएर है बार बार हेरिरहेका छन् है, मङ्पुमा पनि आज हामीले देख्यौँ धेरै भिडको साथ यसलाई हेऱ्यो।
जो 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 जो
यो चलचित्र अहिले प्रिमियरमा त छँदैछ होइन, तैपनि यसको छोटकारीमा भन्नुपर्दा यो चलचित्र चाहिँ कस्तो छ होला अलिकति बताइदिनुहोस्।
जो जो यो चलचित्र चाहिँ हामीले जनचेतनामूलक, विशुद्ध जनचेतनामूलक, यसमा इन्टरटेनमेन्ट पनि मिसाएर चाहिँ गरेको एउटा अलग्गै टाइपको चलचित्र हो। यो ड्रामा मुभी हो र यस मुभीमा हामीले नयाँ कलाकारहरूलाई नेपालका दार्जिलिङ, खरसाङ, कालिम्पोङका सबै सिनियर आर्टिस्टहरूको साथमा नयाँ कलाकारहरूलाई हामीले 60% अवसर दिएको छौँ, जसले गर्दा उहाँहरूले धेरै राम्रो प्रस्तुति दिएको छ। कसैले त अब अवसर दिने त गर्नै पर्यो, नयाँले त्यसै पनि अवसर पाउँदैन, तर हामीले चाहिँ यो चलचित्रमा नयाँ आर्टिस्टहरूलाई पनि 60% नै अवसर दिएको छौँ र उहाँहरूले एकदमै राम्रो अभिनय गर्नुभएको छ। यसमा म सन्तुष्ट छु।
आजसम्मको जुन प्रिमियर सोहरू चलिरहेको हेरेर है तपाईँलाई यो चलचित्रको सफलता कतिसम्म देखिरहनु भएको छ?
मलाई लाग्छ दर्शकहरूले जुन एउटा स्वस्थ कमेन्ट दिनुभयो, हेल्दी कमेन्ट, उहाँहरूको त्यो हेल्दी कमेन्टले चाहिँ हामीले जुन सोचेका थियौँ, जुन प्रकारले कमेन्ट यसको कन्टेन्ट हामीले बनाएका थियौँ, त्यो चाहिँ सार्थक भएको आज हामीलाई महसुस भएको छ।
हजुर सर, यसरी आगामी दिनहरूमा पनि तपाईँले चलचित्र बनाउँदा स्थानीय कलाकारहरूलाई है, नवोदित कलाकारहरूलाई प्रोत्साहन दिनको निम्ति फेरि पनि लिएर काम गर्नुहुन्छ, यो विषयमा तपाईँको राय के छ?
एकदमै म भनेको त सबै एकदम नयाँ कलाकारलाई अहिले एउटा दुःखको कुरो के छ भने यहाँ हाम्रो दार्जिलिङ क्षेत्र भारतीय नेपाली चलचित्रलाई अब लिड गर्ने भनेको दार्जिलिङ क्षेत्र हो। दार्जिलिङ क्षेत्रमा हामीले कतिवटा एडभर्टिजमेन्ट गर्दा युवाहरू चाहिँ एकदमै कम्ती आउँदैछ। अहिले पनि हाम्रो दुःखको कुरो चाहिँ के छ भने हाम्रो एकदमै आदरणीय कलाकारहरू हुनुहुन्छ, श्रद्धेय कलाकारहरू देवराज शेर्पा सर, महेन्द्र बागदास, पाला हाम्रो ललित गोले सर, मेनुका प्रधानहरू, उहाँहरू पनि पुरानो आर्टिस्ट हुनुहुन्छ, एकदम दक्ष आर्टिस्टहरू हुनुहुन्छ। अहिलेसम्म उहाँहरू नै यहाँ हुनुहुन्छ, युथ आउनै सकेको छैन क्या। उहाँहरूले अहिलेसम्म यो क्षेत्रको अभिभारा, एउटा लोकप्रिय अभिभारा बोकिराख्नु भएको छ। उहाँहरूको यथावत रहनेछ र म चाहन्छु अझ नयाँ कलाकारहरू पनि आउनु पर्छ, किनकि यो दार्जिलिङ भनेको चाहिँ यस्तो ठाउँ हो, यो चाहिँ उत्पादक ठाउँ हो। यो चलचित्रमा हामीले नेपालबाट श्रद्धेय राजाराम पौडेल सर, जो अति प्रसिद्ध कलाकार, जयनन्द लामा सरलाई निम्ताएका थियौँ। उहाँहरूले हामीलाई आएर के भन्नुभयो भने दार्जिलिङ क्षेत्र चाहिँ यस्तो क्षेत्र हो जुन क्षेत्रको हरेक कार्यक्रम, चाहे साङ्गीतिक कार्यक्रम होस्, साहित्यिक कार्यक्रम होस्, अभिनयको, उहाँहरूले भन्नुभयो राजानन्द पौडेल सर अनि जयानन्द लामा सरले, यहाँको रातको अन्तिम प्रहर अनि अनि देउराली रुन्छ नाटक हेरेर चाहिँ हामी त्यसबाट उत्साहित भएर चाहिँ यो चलचित्र क्षेत्रमा, अभिनय क्षेत्रमा आएको भन्नुभयो। तर अब वर्तमान चाहिँ अब के के व्यवस्थाले गर्दा हामी धेरै पछि भएका छौँ, तर अब हामी अघि आउनुपर्छ, किनकि हाम्रोमा प्रशस्त क्षमता छ, कलाकारहरू छ र त्यो कलाकारहरूलाई एउटा प्लेटफर्म दिनुपर्छ। त्यो प्लेटफर्म चाहिँ थुप्रैहरूमा हामी एउटा बालाली इन्टरटेनमेन्ट पनि एउटा हो र तपाईँहरू मङपु न्युज पनि हो। हामी तपाईँ हाम्रो संयुक्त प्रयासले यहाँबाट राम्रो राम्रो कलाकारहरू उत्पादन गर्न सकौँ, मेरो यो कामना छ।
Thank you so much.
Thank you.
र अब मैले गरेको काम अब मैले यस्तो छ उस्तो छ भन्नु त प्रतिक्रिया गर्नु त मिल्दैन है। यो चाहिँ अब दर्शकवृन्दले गर्नुपर्ने हो है। र यहाँ मङपु आइसकेपछि मैले यहाँको जनताको, यहाँ मङ्पुवासीको एउटा अपार माया, सपोर्ट होइन, बोल्नुको शैली अरू ठाउँको बाहिरको ठाउँको मान्छेहरू जब आउँछ है यहाँनिर, उहाँहरूले एउटा बोल्नुको शैली, साथै मेहमान सत्कार र उहाँहरूको माया अनि सपोर्ट देखेर एकदम म इम्प्रेस भएँ। यस्तो खालके जुन चाहिँ व्यवहार छ मैले धेरै कम मात्रामा देखेको छु। यो मङ्पुवासीको माया र सपोर्ट चाहिँ यति साह्रो मलाई मन पर्यो है। र यो मेरो फिल्म आज मङ्पुवासीहरूसँग मिलेर हेर्दाखेरि चाहिँ यति साह्रो आनन्द, यति साह्रो खुसी लाग्यो कि मैले यो मुभीमा मैले मेहनत गरेको थिएँ, काम गरेको थिएँ, धेरै नै मैले मतलब यसको सराहना पाएँ जस्तो लाग्छ मलाई।
आगामी दिनहरूमा तपाईँले अझै यस चलचित्र खेलेपछि है तपाईँको भुल त्रुटिहरूदेखि ल्याएर है जोस जाँगर कस्तो चलिरहेको छ यो बारे पनि केही बताइदिनुहोस्।
यो मेरो पहिलो डेब्यू फिल्म हो। अब यसमा मैले आफ्नो गल्ती धेरै देखेको छु र भविष्यमा अझै राम्रो, अझै इम्प्रुभमेन्ट गर्ने चाहिँ मैले आफूले आफूलाई मतलब कि मजबुत गरेर लाने मेरो विचार छ।
आज चलचित्रसँगै तपाईँ पनि यहाँ कलाकार पनि यहाँ मङ्पुमा हुनुहुन्छ है, नयाँ मानिसहरूले है यस स्थानीय मानिसहरूले मनिष राई भनेर सायद चिने होला है, तपाईँलाई रियाक्सन कस्तो दियो बाटोमै भेट्दा है मनिष राई जब भनेर चिने नि है, रियाक्सन कस्तो भयो?
हजुर हजुर, ए हजुर हजुर, एकदमै हजुर, सबले मलाई एकदम अब फेसबुकमा देखेको है, आज फेस टु फेस देखेँ भनेर है कतिले अब एकदमै मलाई माया गर्नुभयो, एकदम मलाई एकदम खुसी लाग्यो। हजुर हजुर, thank you दाजु।
हुन्छ, thank you.